ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 3 गते कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 6:19 सम्म, त्यहाँपछि द्वितीय तिथि लाग्नेछ। सेप्टेम्बर महिनाको 19 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:50बाट 12:38सम्म। आजको अमृतकाल भने 9:10बाट 10:19सम्म गरेको काम सधैँ शुभ हुन्छ। आजको अशुभ समय राहुकाल 1:45बाट 3:15सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् या कोही शुभ थालनी होस्, नगर्दा चाहिँ हजुरका लागि राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा, जसको व्यवसाय छ नि आज राम्रो लाभ हुन्छ। व्यवसायको सिलसिलामा कहीँ अर्को ठाउँमा पनि यात्रा गर्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। हजुरको जीवनमा आज परिवर्तनको योग देखाइराखेको छ र हजुरलाई राम्रो लागिरहन्छ। जागिरको परिवर्तन गर्दाखेरि आज राम्रो लाभ हुन्छ, हजुरलाई राम्रो आज सम्मान बढ्नेछ। परिवारको सन्तानको काममा आज हजुरले मन प्रसन्न भइरहन्छ। वैवाहिक जीवनमा भने आज मधुरता प्यार बढ्नेछ। हजुरको पक्षमा सबै राम्रो हुनेछ। हजुरका कोही काम आज हजुरलाई आउन पनि सक्ला, राम्रो राम्रो काम। आजको दिन लभ लाइफमा भने राम्रो रहन्छ। हजुरको आज राजकुमार होस् राजकुमारी होस् भेट गर्ने दिन बनेको छ, राम्रो फुर्ती लागिरहन्छ। आज हजुरलाई चिन्नका लागि हजुरको बुद्धि आज बढ्नेछ, राम्रो लागिरहन्छ। आज कोही भिडियो भाइरल पनि हुन सक्छ। हजुरले कोही मिडियामा काम गर्नुहुन्छ भने जसले हजुरको केही खानपानमा भने अलिकति ध्यान दिनुपर्छ, स्वास्थ्यमा नभए अलिकति समस्या पर्न सक्ला। यस राशिका विद्यार्थीलाई आज प्रतियोगिता परीक्षामा हतार नगरी काम गर्नुपर्छ। सरकारी जागिरको अवसर प्राप्त हुने योग हजुरलाई देखाइराखेको छ, तर हजुरले नम्रता भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईँको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 8 रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरको जीवनमा विकास हुन सक्ला, त्यस्तो अवसर, राम्रो माहौल हुन सक्ला। हजुरको आज भाग्यले साथ दिने दिन भनेको छ। तपाईँले अलिकति प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने आज राम्रो भएर जान्छ। धन कहीँबाट पनि आज हजुरको अलिकति भए पनि आउन सक्ला र कहीँ धन लगाउन मन भइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। कोर्ट कचहरीमा केही चलिरहेको मुकदमामा आज राम्रो समाचार हजुरलाई आउनेछ। परिवारको जीवनमा खुसी रहन्छ। आज जीवनसाथीको साथमा धार्मिक स्थलमा कहीँ जानु पर्ला, त्यस्तो खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज हजुरको लभ लाइफमा भने राम्रो दिन बनेर आएको छ। हजुरको प्रेमसँग सानो तिनो एउटा मनोरञ्जन यात्रा पनि हुन सक्ला, काहीँ राम्रो ठाउँमा घुम्न जाने हजुरलाई मन पनि भइरहला। आज कहीँ केही कुराले गर, आफ्नो व्यक्तिगत कुराले गर अलिकति तनावको स्थितिहरूलाई चिन्ताको कुरो बन्नेछ, त्यसमा ध्यान दिनुपर्छ हजुरले। आज आत्मविश्वास राखेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर बोलीमा पनि नियन्त्रण राख्नुपर्छ। आज हजुरको के बोले भन्दा अर्को बोलिन्छ, त्यसले गरेर हजुरको कुरो बिग्रिन सक्छ। आज तपाईँका कोही गुप्त शत्रुहरूसँग अलिकति सतर्क रहनुपर्छ, नभए तपाईँको केही काम बिगार्न सक्लान्, समस्या पार्न सक्लान्, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। जसको सुगारको बिमार छ त्यसलाई राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै औषधि खाएर घरबाट निस्किनुपर्छ, राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज कोही नयाँ नयाँ सिक्ने योग देखाइरहेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, धनको आगमन पक्का पनि हुनेछ। हजुरको लाकी नम्बर 3 ध्वासे रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज कोही सङ्गठनमा काम गर्नेहरूको सङ्गठनमा जुड्नका लागि हजुरलाई मन भइरहन्छ। कार्यक्षेत्रमा नयाँ मान्छेसित आज हजुरको भेट हुन सक्ला। आज दैनिक जति हजुरको इन्कम हुन्थ्यो नि आज बढ्न सक्ला, धन हजुरको हातमा आउन सक्ला, मन हजुरको आज सन्तुष्ट रहन्छ। आज परिवारको साथमा सबै सदस्यको सहयोग पाउँदाखेरि घरमा सुख आनन्दको दिन समय पार होला र परिवारको साथमा कोही राम्रो ठाउँमा घुर्न जाने पनि हजुरलाई मन भइरहन्छ। आमा बुवाको आशीर्वाद लिएर घरबाट निस्किनु भयो भने सबै काम हजुरको शुभ बनेर जान्छ। लभ लाइफमा भने आज हजुरको सुरु गर्ने दिन बनेको छ, राम्रो हुन्छ। केही अगाडि गल्ती थियो भने पनि आज बसेर राम्रो मिठा कुरा गरेर चाहिँ समाधान गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। र आज अर्काका कुरा सुनेर चाहिँ नराम्रो नगर्नुहोला, नभए फस्न सकिन्छ। लिभरको जसको बिमार छ आज समस्या पर्न सक्ला र खानपिनमा राम्रो नियन्त्रण राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले पानी चाहिँ भने अलिकति ज्यादा पिउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही हजुरका भरोसा गर्ने साथीहरूसित केही गल्ती जानकारी दिन सक्लान्, तपाईलाई अलिकति फसाउन सक्लान्, त्यसमा हजुरले परैबाट चाहिँ ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ, चारैपट्टि आँखा लाउनुपर्छ। विद्यार्थी वर्गलाई भने आज पढाइमा त्यति ध्यान आउँदैन र पढाइमा ध्यान दिनुपर्छ र मात्रै जीवनमा अगाडि बढ्ने हजुरलाई समय बन्नेछ। र आज कहीँबाट पनि एउटा राम्रो समाचार हजुरको आज आएर आनन्द मन भइरहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। आजको लाकी नम्बर 4 हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरको आज शुभ दिन राम्रो पार हुन्छ त भन्दा कर्कट राशिको व्यक्तिले व्यवसाय गर्नेहरूको भने आज हजुरको ठिकठाक रहन्छ, हजुरको राम्रो लाभ हुने योग देखाइराखेको छ। हजुरले केही अगाडि असफल भएको भए पनि आज ध्यान राखेर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो धन कमिन्छ। धन कहीँ धन लगाउँदाखेरि आज राम्रो ध्यान दिनुपर्छ, सल्लाह गर्नुपर्छ, चारैतिर आँखा लाउनुपर्छ, अनि हजुरले धन लाउनु राम्रो हुन्छ। नभए आजको दिन अलिकति धोकाले धोका हुन सक्ला, हानि हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज परिवारको साथमा सम्बन्ध भने ठिकठाक राख्नका लागि हजुरले चेष्टा गर्नुपर्छ, केही राम्रो कुराहरू हजुरले खोजेर बस्नुपर्छ। परिवारमा कोही सदस्यको साथमा राम्रो सपोर्ट राख्नुपर्छ। आज आमा बुवाको सहयोग राम्रो पाइन्छ। लभ लाइफमा भने आज हजुरले के ज्यादा कुरा चाहिँ नगर्नुहोला। प्यारमा हजुरले जति उम्मेद गर्नुहुन्छ नि त्यति पनि नहोला, तर हजुरको नम्रता भएर कुरा गर्नुभयो भने राम्रो सम्भावना हुने योग देखाइराखेको छ। आज हजुरको केही कुराले गर्दा मुड अलिकति बिग्रिन सक्ला है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। आफ्नो कुराले गरेर कोही महत्त्वाकाङ्क्षी आफ्नो मान्छेसित केही भविष्यको लागि कुरा गरिन्छ, गर्दा राम्रो हुन्छ हजुरलाई। विद्यार्थी वर्गलाई भने पढ्नमा त्यति मन जाँदैन, अर्को अर्को केही काम गर्न मन जाला आजको दिनमा। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईको जति नै समस्या होस् समाधान भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5 सेतो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन पार हुन्छ त भन्दा आज हजुरको यस्तो हुन्छ कि हजुरको प्रशंसा गर्ने दिन बनेको छ, सबैले हजुरलाई प्रशंसा गर्छन्। आज कार्यमा लक्ष्य प्राप्ति गर्नका लागि पनि आज हजुरको दिन राम्रो बनेको छ, तर खर्च ज्यादा रहन्छ, इन्कम अलिकति कम होला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। कोही महत्त्वपूर्ण योजना बनाउनका लागि धन अलिकति कमी भएको हजुरलाई महसुस भइरहन्छ, मेरो धनले कम्ती गर्दा मैले यो गर्न सकिनँ, त्यस्ता खालको अनुभव हजुरलाई आइरहन्छ। सामाजिक रूपमा भने मान सम्मान प्राप्त हुने अझ हजुरलाई योग देखाएको छ। घरमा कोही धार्मिक कार्यको आयोजन पनि हुन सक्ला। सामाजिक कार्यमा भाग लिनका लागि आज हजुरलाई राम्रो दिन बनेको छ। लिनुभयो भने आज मान सम्मान आज बढ्नेछ हजुरलाई। हजुरको लभ पार्टनरमा आज हजुरको ठिकठाक रहन्छ। ल पार्टनरको साथमा राम्रो भावना राखेर चाहिँ कुरा गर्नुभयो भने सम्मान पाइन्छ। आज प्यारको बन्धन पनि आज राम्रो हुन्छ, मजबुत हुन्छ, सबैले सहाय पनि गर्छन्। हजुरलाई आज स्वास्थ्यमा भने अलिकति कष्ट हुन सक्ला, एसिडिटी ग्यास जस्तो हजुरलाई हुन सक्ला। खानपिनमा राम्रो ध्यान दिनुपर्छ। र हजुरले विद्यार्थी वर्गको भने आज हजुरको जागिरको अवसर पाइन्छ। आज हजुरले कहीँ एक्जाम दिएको भए पनि वा कोही हजुरलाई भएको भने आज जागिर पाउने हजुरको अवसर पक्का पनि पाउनेछ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, पानी चढाउनु, ओम नमः शिवाय 11 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको क्षमता बढ्ने दिन बनेको छ, विश्वास बढ्ने दिन बनेको छ, सर्वश्रेष्ठ सबैले सहाय गर्नेछन् आज हजुरलाई। कार्यक्षेत्रमा कोही नयाँ काम गर्नका लागि आज हजुरलाई मन जान्छ। हजुरको अफिसरले पनि आज हजुरलाई सराहना राम्रो मान्नेछ। घरमा केही उत्सवको माहौल हुँदाखेरि हजुरले हिस्सा लिनु पर्ला, त्यसमा भाग लिनु पर्ला र आज तनाव हजुरको त्यति नहोला। हजुरको कमाई बिस्तारो बिस्तारो बढ्नेछ, एकेबाजी हजुरले सोचे जस्तो नबढ्ला, भए पनि अलिअलि बढ्नेछ। हजुरको लभ लाइफमा भने आज कठोर नियम चाहिँ हजुरले पालन नगर्नुहोला। त्यसमा गर्नुभयो भने, बोलीमा हजुरले बिगार्नुभयो भने हजुरको हानि हुन सक्ला। आज प्रेममा सम्बन्धमा पनि अमिलो हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। लभ पार्टनरको साथमा कुरा काट्ने पनि दिन हुन सक्ला र हजुरले ध्यान दिनुपर्छ। आज हजुरले केही वस्तु किन्दाखेरि फाइदा चाहिँ राम्रो हुन्छ, स्वास्थ्य पनि हजुरको राम्रो रहन्छ। आज यस राशिका विद्यार्थीलाई आज टिचरसित केही कुरा सिक्नका लागि हजुरलाई मन भइरहन्छ र केही चर्चा गर्न चाहिँ अलिकति हजुरले सोच विचार गरेर चर्चा गर्नुपर्छ। आज हजुरले राम्रो चर्चा गरेर चाहिँ अगाडि बढ्नुभयो भने जस्तै समस्या भए पनि समाधान भएर जान्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा यस राशिको जसको व्यापार छ नि, हजुरको जति आशा गर्नुहुन्छ परिणाम आज त्यति नै पाइन्छ है। हजुरलाई राम्रो दिन बनेर आएको छ। धनको मामलामा पनि आज हजुरले राम्रो बन्नेछ। केही बदलिनका लागि आज सम्भावना हजुरको देखाइराखेको छ। परिवारमा कोही माङ्गलिक कार्य हुनका लागि आज हजुरको राम्रो दिन बनेको छ। परिवारमा सबै साथीहरूको सबै सदस्यको सहयोग आज पाइन्छ र हजुरले एक साथमा कुरा गरेर घरमा चाहिँ हजुरले राम्रो गर्नुपर्छ। आज हजुरले पितृको शान्तिको लागि पितृ पूजनको आयोजन गरे हजुरलाई राम्रो हुन्छ, गर्नु पनि पर्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज लभ लाइफमा भने हजुरको रोमाञ्चक आनन्द रहने दिन बनेको छ। अत्याधिक रोमान्टिक मुड लभ लाइफमा आज हजुरलाई आउनेछ, तर अलिकति सतर्क भएर कुरा गर्नुपर्छ। आज हजुरले कोही स्वभावमा अलिकति बदलाउनुपर्छ र स्वभावमा बदलाउनु भयो भने हजुरले सबैले हजुरलाई मान्नेछन्। यस राशिका विद्यार्थीलाई आज मेहनत गर्नु पर्ला, अलिकति कष्ट गर्नु पर्ला, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र ओम नमः शिवाय जपेर घरबाट निस्किनु भने तपाईँका जस्तै नराम्रा गए भए पनि आजको दिनमा शुभ भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुर जे कार्यक्रम बनाउनुहुन्छ नि आज सिक्नका लागि राम्रो दिन बनेको छ। जीवनमा राम्रो अवसर पनि आज आउनेछन्, सबैले हजुरलाई सहाय पनि गर्नेछन्। धनको मामलामा हजुरले ज्यादा लोभमा परेर धन फस्न सक्ला, अर्काको कुराले गरेर आज धनमा नफस्नुहोला। धन कतै लगाउनु भयो भने फस्न सक्ला, घुरेर नआउन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। परिवारमा कोही नयाँ सदस्य हजुरका घरमा आउन सक्ला, त्यसले गरेर हजुरको घरमा आज रोमान्टिक रहन्छ। हजुरलाई परिवारको माहौल पनि आज राम्रो रहन्छ। हजुरले राम्रो राख्ने चेष्टा पनि गर्नुपर्छ। हजुरलाई आज घरमा खुसीको माहौल रहन्छ। आजको दिनमा लभ लाइफमा भने प्रेममा भने विश्वास जित्ने दिन भनेको छ। विश्वासले भावना प्रेम बन्धनमा मजबुत रहनेछ। लभ पार्टनरको साथमा आज कहीँ घुम्न पनि जानु पर्ला र हजुरले आज राम्रो लागिरहन्छ। हजुर कोही बाटोमा होस् अलिकति सावधान रहेर अगाडि बढ्नुपर्छ र नभए गाडी घोडा चलाउँदा पनि हजुरले राम्रो अलिकति ध्यान दिनुपर्छ। नभए कहीँ चोट चपेट एक्सिडेन्ट हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ। र आज हजुरले केही परेशानी पो गर्नुपर्छ कि भन्ने योग देखाइराखेको छ। आजको दिनमा निशा खाएर चाहिँ गाडी घोडा वाहन नचलाउनु होला। हजुर त्यसमा हजुरलाई समस्या पर्न सक्ला। विद्यार्थी वर्गलाई आज केही नयाँ सूचना राम्रो एउटा प्राप्त हुन सक्ला, मन आनन्द भइरहन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, घरबाट निस्किनु, तपाईँका जति नै ग्रह नराम्रा हुन्न शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुर जे कर्म बनाउनुहुन्छ नि, तपाईँले जे लिस्ट बनाउनुहुन्छ नि, हजुरलाई अलिकति कन्फ्युजन भइरहन्छ है। त्यसमा सफलता पाउनका लागि अलिकति सहाय लिनुपर्छ। कर्मक्षेत्रमा हजुरको अफिसरले आज काम गरेको देख्दाखेरि खुसी रहन्छ। आज कहीँ धनको व्यवस्था गर्नका लागि कोही हजुरको अलिकति खर्च हुन सक्ला, हजुरको गाडी घोडा सर्भिसिङ पनि गर्नु पर्ला र त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। अनलाइनमा गेम खेल्नुहुन्छ भने आज राम्रो धन लाभ हुन्छ हजुरलाई। पति पत्नीको साथमा आज हजुरको अलिकति केही कुरा काट्ने दिन हुन सक्ला, त्यसमा बसेर हजुरले मिलाउनु पर्छ। जीवनसाथीको साथमा भने मधुर रहन्छ, आमा बुवाको साथ पाइन्छ। आज हजुरको लभ लाइफमा भने सामान्य दिन पार होला। प्रेम जीवनमा भने अलिकति कुरा केही बिग्रिन सक्ला, हजुरले माफी माग्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ, अनि मात्रै हजुरको सम्बन्ध राम्रो भएर जान्छ। आज हजुरले केही उम्मिद गरेर अगाडि निक्लिँदाखेरि अलिकति तनाव पर्न सक्ला। मानसिक कष्टबाट बच्नका लागि आज हजुरले अलिकति कष्ट मेहनत गर्नु पर्ला। विरोधीबाट आज हजुरले अलिकति केही सिक्नुपर्छ, नभए कुटनीतिमा पर्न होला। आज कसैले हजुरलाई फसाउन सक्लान्। विद्यार्थी वर्गलाई आज पढाइमा भन्दा अन्य केहीमा हजुरलाई मन गइरहन्छ र त्यसमा हजुरले पढाइमा चाहिँ ध्यान दिनुपर्छ। हजुरले आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भने तपाईँले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको कर्मस्थलमा ज्यादा काम गर्नु पर्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। तर भए पनि हजुरलाई धन लगाउँदाखेरि आज राम्रो लाभ हुन्छ। जीवनमा राम्रो राम्रो नयाँ नयाँ अवसर पनि पाउन सक्ने दिन बनेको छ हजुरले चेष्टा गर्नुभयो भने। लामो यात्राको योग पनि बनेको छ। आज आमा बुवाको हजुरलाई दर्शन पाउँदाखेरि मान प्रतिष्ठा बढ्नेछ। पुरा परिवारको साथमा आज धार्मिक कार्यमा लाग्न सक्ने दिन बनाइराखेको छ। लभ लाइफमा आज प्रेमसँग कोही काहीँ पार्कमा होस् या काहीँ राम्रो आनन्दको ठाउँमा होस्, मिठा मिठा कुरा गरेर आनन्दित समय पार होला आजको दिनमा। त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ। कोही पुरानो विवाद झगडामा आज हजुरको केही कुराले अलिकति परेशानी गर्न सक्ला र त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ। र कोही मान्छेसँग बिमारी हुँदाखेरि, घरमा कोही बिमारी थियो भने आज अलिकति आराम भएको हजुरलाई अनुभव भइरहन्छ। विद्यार्थीहरूलाई आज सरकारी जागिर गर्न आवेदन फारम भर्नु पर्ला, हजुरका योगले देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः जपेर घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा कर्मस्थलमा काम गर्न त्यति मनहरूको जाँदैन, अर्कै अर्कै के गर्न मन जान्छ र हजुरको मन पनि कुरा पनि आज परेशानी रहन्छ। परिवारमा आज हजुरले जति उम्मेद गर्नुहुन्छ नि त्यति उम्मेद आज नहोला, जसले गरेर प्रगति चाहिँ हुन्छ, सम्मान चाहिँ बढ्छ हजुरको, भए पनि काममा त्यति मन आज नजाला। आज हजुरले केही काम गर्नका लागि सबै साथीहरूले सहयोग गर्दाखेरि राम्रो बनिरहन्छ। ल पार्टनरको साथमा आज हजुर अर्को काममा गर्दाखेरि हजुरलाई आज उत्साह, खुसी, आनन्द पाउने दिन बनिरहेको छ। र हजुरले कोही रमणीय स्थानमा, आनन्द भएको ठाउँमा यात्रा गर्नु पर्ला, प्रसन्न भइरहन्छ। हजुरको मानसिक र स्वास्थ्यमा मजबुत रहन्छ। हजुरले कसैको आलोचना गरेर चाहिँ आज घरमा ननिक्लिनु होला, कसैले फसाउन सक्लान् र हजुरले अलिकति ध्यान दिनुपर्छ। यसैले त्यो कुरामा चाहिँ हजुर आज बच्नुपर्छ। आजको दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 7 कालो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको ग्रहले यस्तो देखाएको छ, तपाईलाई रिस ज्यादा उठ्छ। रिसलाई आज नियन्त्रण राखेर काम गर्नुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको केही राम्रो एउटा दिशा लगाउने दिन बनेको छ, पाउने दिन बनेको छ र हजुरले रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। हजुरको व्यापारमा पनि प्रगतिको लागि आज सबै मान्छेसित अलिकति ध्यान दिनुपर्छ, सहाय लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज बेलुकीको समय पारिवारिकसित साथमा कोही धार्मिक स्थलमा यात्रा पनि जानु पर्ला। आर्थिक लेनदेनमा आजको दिन राम्रो, हजुरले सावधानी रहनुपर्छ, नभए हजुरको धन फस्न सक्ला। आज हजुरको कुराले गरेर प्रेममा कोही अमिलो अलिकति आउन सक्ला र हजुरको आज सबै निर्भर छ बोलीले गरेर। हजुरको कोही राम्रो हाई प्रोफाइल व्यक्तिसँग मिल्नु पर्ला, त्यसले गर्दा मन अलिकति डराइरहन्छ। हजुरको आत्मविश्वास राखेर काम गर्नुपर्छ। परिस्थिति आज हजुरले अलिकति बदलाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले कोही दिशामा काम गर्नका लागि अलिकति राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु राम्रो हुन्छ हजुरलाई। र आजको लाकी नम्बर 8 पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ।